काठमाडौँ उपत्यकाका सार्वजनिक यातायातमा यात्रुहरूको एकदमै चाप देखिन्थ्यो भने अहिलेको सार्वजनिक यातायातहरूमा खाली देखिएको छ। किन होला त यस्तो? यसै विषयमा केन्द्रित भएर आज हामीले यहाँका सवारी चालकहरूसँग सोध्ने बुझ्ने प्रयास गरेका छौँ। भनिदिनुहोस् न, तपाईँ चाहिँ यहाँ हाम्रो टेम्पोको चालक हुनुहुन्छ।
मेरो नाम कमल सापकोटा। यस
अहिले चाहिँ टेम्पोहरू चाहिँ किन यस्तो खाली छ सर?
अहिले मलाई लाग्छ पहिला यहाँ चाहिँ फुटपाथहरू पनि धेरै थिए र यो फुटपाथहरू पनि व्यापारीहरू आउजाउ हुन्थ्यो। अहिले रोजगारी चाहिँ यहाँ नगरपालिकाले पनि राख्न नदिएको अवस्था, अनि यो लकडाउन पछाडि भाडा वृद्धि भएको र पैसाको पनि अलिकति कमी हो कि अथवा व्यापार गर्नेलाई व्यापार सटर भाडा तिर्न नसक्ने अवस्था, यावत कुराहरूले गर्दा चाहिँ अहिले यहाँबाट चाहिँ सानो सानो व्यापार गर्ने, सडक व्यापार गर्नेहरू पनि यहाँ राख्न दिएको अवस्थामा यहाँबाट बाहिर गएको जस्तो महसुस भएको छ। त्यसले गर्दा नै होला जस्तो लाग्छ मलाई।
कि टेम्पोको सङ्ख्या बढी भयो कि?
टेम्पो त हाम्रो यो सफा टेम्पो विगत लामो समयदेखि चल्दै आएको हो। जति हामीसँग 720वटा टेम्पो छन्, 720वटा भन्दा बढी टेम्पो चलेको पनि छैन। यो नयाँ दर्ता हो होइन, काठमाडौँ भ्यालीमा हाम्रो चाहिँ 720वटा चल्छ।
720वटा काठमाडौँ उपत्यकाभित्र छ कि पुरै नेपालभरि?
720वटामा अहिले नयाँ यहाँ थप हुँदैन, यही जति भएको त्यति नै चलेको हो। त्यसले गर्दाखेरि यसमा टेम्पो धेरै, गाडी धेरै चाहिँ होइन।
टेम्पोमा सवारी साधन नभएपछि चाहिँ तपाईँहरूलाई किस्ताबन्दीमा उठाउनुहुन्छ क्यारे टेम्पो, होइन? अनि त्यो किस्ता तिर्न गाह्रो भएको छैन?
अब हुन्छ, गाह्रो हुन्छ। कतिपय साथीहरूलाई चाहिँ हाम्रो साहुहरूले चाहिँ, साथीहरूले चाहिँ साहुहरूलाई चाहिँ ल अब यति कमाउँछ, हामी चलाउन सक्दैनौँ भनिरहेको अवस्थामा केही पैसा कमी गरेर भए पनि जिनतिन गुजारा चलाएका छौँ हामीले।
तपाईँ सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब सरकारले यो फुटपाथको जुन यहाँ साना व्यापारीहरू थिए तिनीहरूलाई चाहिँ भित्र्याएर अलिकति रोजगारीको चाहिँ केही व्यवस्था गरिदियो भने र यहाँ चाहिँ अलिकति राम्रोसँग अहिले सुरक्षा पनि छैन, शान्ति सुरक्षा राम्रो गरिदिएर गरी खाने एउटा चाहिँ निम्न वर्गको साथीहरूलाई चाहिँ गरी खाने एउटा ठाउँ दियो भने चाहिँ राम्रो होला। रोजगारकै कमी हो सरकार।
यसमा चाहिँ सङ्घ सरकारको गल्ती देख्नुहुन्छ कि काठमाडौँ महानगरपालिकाको?
काठमाडौँ महानगरपालिकाको विशेष गल्ती देख्छु म चाहिँ, किनभने गरे छ, सफा बनाएको छ, त्यो कुरो आफ्नो ठाउँमा छ, साथसाथै त्यसलाई त्यहाँ सानोतिनो सडक व्यापार गरेर खाने, आज गरेर भरे खाने गुजारा चलाउनेहरूलाई त विस्थापित गरेको छ। यसले गर्दा पनि अलिकति हाम्रो सवारी साधनहरू चाहिँ नचलेको अवस्था छ। किनभने यो एरियामा त फुटपाथ पनि थियो, केही उसमा काम गरेर पनि खान्थे, त्यसले गर्दाखेरि अहिले यो नपाएको अवस्थामा पेसेन्जरको कमी भएको।
फुटपाथ व्यवसायलाई सटर लिएर काम गर्नुहोस् भन्नुभएको छ त?
सटर लिएर अब अहिलेको अवस्थामा हामी निम्न वर्गको आज कमाउँछौँ भोलि खान्छौँ भनेपछि हामी टेम्पो चलाउँदा पनि आज कमाएर भोलि भरे खाने हो क्या, बालबच्चा पार्ने, त्यसको फिस तिर्ने, र आज कमाएको पैसाले सटर भाडा तिर्दैमा तिर्नै सकिँदैन, सक्ने अवस्था पनि छैन। 4 लाख 5 लाख रुपियाँ भन्ने छ, त्यो अवस्था पनि छैन। त्यो अवस्था नभएको हुनाले सडकमै राख्नुपर्छ भन्ने छैन, कुनै स्थान दिएर त्यसलाई स्थानान्तरण गरिदिए भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
काठमाडौँ महानगरको मात्रै दोष छ कि यहाँ साँच्चीकै यात्रुहरू नभएर होला?
हजुर,
यात्रुहरू नभएर होला, विदेशी रहेछन् युवा युवतीहरू।
त्यो भन्दा पनि अब त्यही नै हो मेन जरुरत चाहिँ, त्यही नै समस्या त्यही नै हो। यात्रुहरू नहुनुको कारण त्यही हो। लकडाउन पछि नै यो यस्तो भएको हो। हामीलाई लाग्छ यो विभिन्न समस्या भएर यस्तो भएको हो।
मेरो शुभ नाम विष्णु बरवाल।
दाइ, तपाईँहरूको टेम्पो चाहिँ अहिले किन खाली छ?
अब हाम्रो टेम्पो गाडीहरू पनि धेरै छ होइन, अब पठाउहरू चलिरहेको छ, आफ्नो सवारी साधन धेरै छ होइन। अनि तपाईँको अब पिकअप के अरे रोक्ने र चढाउने ठाउँ छैन होइन। अब तपाईँको जाम बेसी छ, गाडीहरू धेरै छ, अब भन्ने ठाउँमा पेसेन्जरहरू पाइँदैन, समस्या छ हजुर।
तपाईँलाई के लाग्छ यो समस्याको कारण चाहिँ के हो?
समस्याको छ, यात्रु छैन, त्यही त हो नि। अब प्राइभेट गाडीहरू धेरै छ, बाइकहरू धेरै छ, अब आफ्नो सवारी साधन धेरै छ, मान्छेहरू अब आफ्नो सवारी साधन प्रायः चढ्छन्। अब त्यो बाहिरबाट आउने मान्छेहरू मात्रै चढ्ने हो हाम्रो गाडीमा खास गरी। अब खास गरी स्टुडेन्टहरू भयो, तपाईँको व्यापारीहरू भयो, अरू अरू मान्छेहरू चढ्छन्। प्रायः मान्छेहरू अब आफ्नो सवारी साधन छ, किनभने
तपाईँको अनुसारले मेन समस्या चाहिँ अहिले जुन यो इन्ड्राइभ पठाउहरू भएको छ तिनीहरू चाहिँ समस्या भयो कि काठमाडौँ महानगरले चाहिँ फुटपाथ व्यवसायीहरूले हटाइदिएका छन्, तिनीहरूले गर्दा पनि चाहिँ भिडभाड कम भयो।
हजुर इनड्राइभ हजुर हो, त्यो कारण पनि त्यो समस्या पनि हो हामीहरूको।
अनि तिनीहरूको लागि व्यवस्थित ठाउँ बनाइदिएका छन् त, सटर लिएर काम गर्नुहोस् भनेर।
अब सबै कुरो त सहज छैन नि त उहाँहरूलाई पनि। अब उहाँहरूले आवतजावत गर्दाखेरि त हाम्रो पेसेन्जरहरू बढ्ने हो होइन। अब किनभने उहाँहरूको व्यापार बिजनेस हो नि त, बिजनेस छैन अहिले होइन, उहाँहरूको पनि हाम्रो स्थिति छ। अब उहाँहरू आउजाउ गरिरहनु हुन्थ्यो, सामान लिन आउने जाने मान्छेहरू हुनुहुन्थ्यो, किनमेल गर्ने ओर्ने आउने ल्याउने हुनुहुन्थ्यो होइन। त्यो भएको कारणले गर्दाखेरि पनि अहिले अब कम छ यात्रुहरू, त्यही हो,
अनि यसको कारण चाहिँ अर्को युवा पुस्ताहरू विदेशी रहेछ, त्यो पनि हुनसक्छ।
त्यो पनि हो यसको कारण हो। अब आफ्नो सवारी साधन त छँदैछ, त्यसमा पनि अब दिनदिनै तपाईँको अब यात्रुहरू घट्दैछ, आफ्नो सवारी साधन भएको छ ठाउँ ठाउँमा होइन। अब हामीले यात्रुहरूलाई त सुविधा त दिइरहेछौँ, दिए पनि तपाईँको अब हामीहरूलाई पनि गाह्रो छ। अब
किस्ता तिर्न भइरहेछ कि छैन?
किस्ता होइन, हामीहरू चालक हो होइन, हामी स्वरोजगार होइन, चालक हो। हामीहरूले अब तोकेको लुप भाडा तिर्नुपर्छ। अब त्यो समस्या त छ हजुर हामीलाई।
मेरो नाम विमला श्रेष्ठ।
दिदी, तपाईँको टेम्पो चाहिँ किन खाली छ, मान्छे किन छैन?
खै मान्छे छैन हिजो आज, अब के भयो है, अब यो तिज लागेर हो कि भन्ने कुरा भइरहेछ।
किन छैन? तिज लागेर तिज त हिँडिसक्थ्यो नि त।
होइन, मान्छे गएर आउनु बाँकी छ नि त, माइती मावली जानेहरू पञ्चमी ननाई फर्किँदैन नि त, त्यसैले हामीलाई आश छ अब तिज पछाडि चाहिँ मान्छे पाइन्छ भनेर।
अनि योभन्दा अगाडि चाहिँ हुन्थ्यो,
योभन्दा अगाडि त्यति छैन, यो जेठ लागेदेखि मान्छे छैन,
जेठ लागेदेखि चाहिँ किन छैन?
बर्खा लागेर होला भन्ठानिरहेको छौँ हामीले।
बर्खा लागेर कि मान्छे नभएर काठमाडौँमा?
त्यति छैन मान्छे, मान्छे पनि त्यति छैन नि, पहिला जति छैन। र पनि अब हामीलाई के भने हाम्रो त 3 मिनटको टाइम हुन्छ, 3 मिनटमा अब बस्न दिँदैन, अनि बाटोमा हिँड्दा हिँड्दा टिप्ने हो, कहिले पाइन्छ कहिले पाइँदैन।
भनेपछि मेन समस्या के हो भने तपाईँहरूलाई उभिने ठाउँ भएन,
बस्ने ठाउँ छैन हामीलाई।
बस्ने ठाउँ छैन,
ट्राफिकले बस्नै दिँदैन, बेला बेला रिस उठ्यो भने सबै लगाइदिन्छ।
लगाइदिन्छ,
एकदम गाह्रो छ हामीलाई चाहिँ। पिसाब लगाएर चाहिँ टोइलेट जान्छु न, टोइलेट जाने ठाउँ होइन तेरो, जा भनिदिन्छ। कति चित्त दुख्छ होला हामी महिलालाई, कति गाह्रो हुन्छ होइन। यहाँ बेला उस्तै कोही कोही ट्राफिक त त्यस्तो छैनन्, कोही कोही चाहिँ देख्नै सक्दैनन् के।
देख्नै सक्दैन।
खाना खान लागेको छ, जा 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 जा, खाना त घरमा खाने रे, कस्तो नबुझ्या त। अनि यहाँ काम छ घरमा गएर खाना खान्छ त, कति प्रेसर छ हामीलाई। केही भन्यो भने बोल्छस् चुप्लाक 2000को चिट हान्ने, बोल्यो भने चाबी झिक्ने चिट हान्ने जाने उनीहरूको।
तपाईँलाई कसको दोष लाग्छ? यो सरकारको दोष हो कि ट्राफिकले मनमानी गरिरहेछ?
यो सरकारको दोष हो, सरकारले ट्राफी लगाएर आयो त ट्राफीले गरेन, उनीहरू त खेताला न हो होइन र, नत्र भने किन गर्थ्यो र।
हजुरको शुभ नाम?
सिंहबहादुर तामाङ।
तपाईँ चाहिँ यहाँको चालक हो, टेम्पो चालक?
सब चालक भन्दा नि टेम्पो यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ 2-2 मिनटमा टेम्पो खडाउने होइन, 2 मिनट 3 मिनटमा हामीले चाहिँ टेम्पो बढाउनु पर्ने हुन्छ। मैले चाहिँ दुईजना हुनुहुन्छ, एउटा दाइ हुनुहुन्छ त्यहाँ, हामी चाहिँ यहाँ त्यो यहाँको भनौँ सञ्चालन गर्ने कि टेम्पो निरीक्षण गर्ने।
तपाईँ चाहिँ निरीक्षण गर्नुहुन्छ? ए ओके। भनेपछि यहाँ चाहिँ अहिले टेम्पोहरू पुरै सबै खाली खाली देख्यो, किन होला सर?
यहाँ चाहिँ के भने अब कहिले अफिस टाइममा चाहिँ अब मान्छे आइन्छ होइन, अब अफिस टाइम नहुँदाखेरि चाहिँ अब कोही दुई चारजना हालेर जानै पर्ने अवस्था आउँछ। त्यो समय हेरेर यस्तो भइरहेछ, पेसेन्जर पनि कम भइरहेछ आजभोलि।
अनि सर के अरे हाम्रो नेपालमा युवा युवतीको सङ्ख्या पनि घटिरहेछ, त्यसले गर्दा पनि नभएको हो कि?
हजुर, अब यो किनभने यहाँ अब रोजगार छैन होइन। अब म के भन्न चाहन्छु भने यहाँ कतिपय विदेशी हाम्रो युवा केटाहरू चाहिँ सब विदेशी रहेछ। कतिपय चाहिँ गाउँ गाउँमा छ नि, गाउँ गाउँमा अहिले तपाईँको चाहिँ नि एउटा प्रत्येक एउटा घरको चाहिँ नि 4 जना 5 जना विदेशी रहेछ, यहाँ रोजगार छैन, त्यही कारणले गर्दा पनि हुनसक्छ कि सर।
भनेपछि मान्छेको सङ्ख्या कम भएर चाहिँ यात्रु नभएको,
हजुर, मेन फेरि यो इनटाइप भन्छ के हो के के यहाँ अहिले खोलिएको छ नि, त्यसले गर्दा नै हाम्रो यो भाडाको गाडीहरूलाई चाहिँ अलिकति समस्या पऱ्यो।
जुन यो एपहरू छ होइन, तिनीहरूले गर्दा पनि घटिरहेछ।
हजुर हजुर, अलिक कम भएको छ क्या।
अनि तपाईँले सरकारलाई या के अरे काठमाडौँ महानगरलाई केही भन्न चाहनुहुन्छ कि?
मैले त के भन्न चाहनु र महानगरलाई त अब सरकारले के भने अब के हुनुपर्छ नि, हाम्रो युवा केटाहरूलाई धेरै विदेशी रहेछ होइन, कति कति पढेर कोही विदेशी रहेछ, त्यसको लागि त यहाँ कल कारखानाहरू अनि ठुल्ठुलो चाहिँ उद्योगहरू खोलियो भने त यहीँ नै हुन्छ भन्ने चाहिँ मलाई राख्छु म चाहिँ।
मेरो कमला भुजेल।
ए अनि दिदी, तपाईँहरूको टेम्पो चाहिँ किन यस्तो खाली खाली छ?
अचेल अब के अरे सबै विदेश गइहाले, यहाँ मान्छे छैनन्, अनि हामी टेम्पो त रीति रीति कुद्नुपर्छ, अलि समस्या नै छ। अब भएको मान्छेहरू विदेश गइहाले त।
अनि तपाईँहरू त यो टेम्पो
पर्छ,
अनि कस्तो अहिले किस्ता तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अलिक गाह्रो गाह्रै परिरहेछ।
गाह्रो गाह्रो परिरहेको छ।
हजुर,
के भन्नु चाहनुहुन्छ, किन यस्तो भइरहेको छ?
अब यहाँ हाम्रो जनताहरू कुनै छैनन्, अलिअलि अलिअलि पढ्ने बित्तिकै सबै विदेशै थुप्रिरहेछन्। अनि हाम्रो नेपालमा मान्छे छैनन्, चढ्दैन, रितै रितै कुदाइरहनु पर्ने छ।
यसमा कसको दोष, युवा युवतीको दोष कि सरकारको दोष?
सरकारको दोषी हो नि, सरकारको दोषी किन भन्नु नि, अब नेपालमा रोजगारी छैन नि त, रोजगारी नभएपछि त्यहाँ बस्ने कामै छैन।
कसरी सरकारको दोष?
अब अलिक थोरै थोरै हुन्छ, अब बिहान बेलुका खाना पनि पुग्न गाह्रो छ, अनि जसरी विदेश जानु परेको। त्यही भएर
के सुझाव दिन चाहनुहुन्छ सरकारले तपाईँले, यसो गरिदिए भए यस्तो राम्रो हुन्थ्यो भनेर?
अब हामीलाई यहाँ रोजगारी राम्रोसँग भएदेखि विदेश खाडी मुलुक जानै पर्ने थिएन। यहाँ राम्रोसँग भइदिएदेखि हामी यस्तो गरेर हिँड्नु, खाली खाली टेम्पो लिएर हिँड्नु पर्दैन थियो। अहिले किस्तातिर पनि धाउधाउ परिरहेछ। अब त्यही हो, 200-400 कमाइन्छ, त्यो तरकारी खानै पुग्दैन।
तपाईँ यो युवा पुस्ता विदेशिनु मात्रै कारण हो कि अहिले जस्तो यो जुन एपहरू आएको छ नि, पठाओ, इनड्राइभ अनि याङ्गो, यिनीहरूले गर्दा पनि हो घटेको?
पठाउले पनि हो, इन्डाइरेक्टले गर्दा पनि हो। खास गरी पहिला थिएन, अहिले त सबै अनि त्यो पठाउले गर्दा पनि अहिले यो टेम्पोहरू डुबेको हो।
मतलब बसेकै लोकेसनबाट उठायो अनि ठ्याक्क लोकेसनमा पुर्यायो, त्यही भएर यात्रुहरूले तिनीहरूलाई चाहिँ उयो गरिरहेछ।
हजुर हजुर, त्यही भएर नि हामी रीति रीति कुद्नुपर्ने। अहिले त कति गाह्रो भइरहेछ किस्ता तिर्न पनि।
दिनको कति कमाइ हुन्छ?
दिनको 3000 3500 नि कमाइँदैन, किस्ता तिर्नु कि खानु।
3000 3500मा तपाईँलाई चाहिँ कति बचत हुन्छ अनि साउले चाहिँ कति दिनुपर्छ?
ए साउला अब 3000 बुझाउन, अब 9-10 टिपको त 3-4 हजार बुझाउनै पर्ने हिसाब किताबले, अब सकिँदैन। 3000 2500 त्यस्तो बुझाइरहेछ। आफूलाई पनि 400-500 600-700 त राख्नु परेको, अनि त्यही गाह्रो भइरहेछ अहिले।
भनेपछि दिनभरि काम गर्दा गर्दा बल्ल 600-700 मात्र बच्छ, त्यति मात्रै बच्छ।
600-700 त्यति हो, सबै पठाउले बिगारे अहिले।
अनि के अरे तपाईँ यो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ कि अर्कै काम गर्न खोज्नुहुन्छ अब तपाईँ?
अर्को काम गरेर के खोज्नु त, 10-15 हजार जागिर हुँदैन झन्, भाडा तिर्नु कि खानु कि नानी पढाउनु कि बच्चा पढाउनु परिहाल्यो।
जागिरमा झन् समस्या।
अनि नानी एउटा छ
कतिवटा छोराछोरी छन् तपाईँको? अनि नानीलाई पढाएर यही काम गर भनेर भन्नुहुन्छ कि बाहिर पठाउनुहुन्छ?
बाहिर, अब बाहिर पठाउनै पर्यो, यहाँ काम गरेर केही छैन, सकिँदैन।
यहाँ काम गरेर केही
खाना पुऱ्याउनु धाउ धाउ छ।
मेरो भनेपछि त के अरे अब आउने पुस्ताहरूलाई पनि विदेशै पठाउने भन्ने तयारी भइरहेछ।
विदेशी पठाउने भइरहेछ, यहाँ केही छैन त रोजगारी। अनि त्यो 10-15 हजार त्यो बिहानदेखि बेलुकासम्म काम गरेँ, 10-15 हजार पनि आउँदैन। अनि त्यो कोठा भाडा तिर्नु कि खानु कि होइन भन्नु त।
पछिल्लो समय युवा पुस्ता विदेशिनु र राइड सेयरिङ एपले गर्दा यात्रुहरूको सङ्ख्यामा कमी आएको टेम्पो चालकहरूले बताउँछन् र काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवसायीहरूलाई निश्चित समय र ठाउँ तोकिदिएका कारणले पनि यात्रुको सङ्ख्यामा कमी आएको टेम्पो चालकहरूले बताएका छन्। मध्याह्न टिभीका लागि क्यामेरामा अस्मिता बमको साथ म प्रियङ्का कामत, काठमाडौँ।